Everyone, welcome back to our channel. आज शिवरात्रिको दिन हामी यहाँ पङ्खाबारीमा छौँ, मेरो साथी अप्सनाको घरमा। अनि हामी शिवरात्रिमा यहाँनिर के के गर्छ तपाईँहरूलाई पनि देखाउनेवाला छौँ है। ह्याप्पी शिवरात्रि। यहाँनिर मन्दिरतिर जाँदैछौँ। खै अप्सना अगाडि अगाडि हिँड्दैछ, आउनु मानेको छैन क्यामेरामा। मेरो बहिनी पनि। हामी यता 108वटा बेलपत्तामा ओम नमः शिवाय लेख्दैछौँ। यहाँनिर चाहिँ म, मेरो साथी अप्सना अनि बहिनी भएर चाहिँ यो सबै बेलपत्तामा नाम लेख्दैछौँ। यो वाला बेलपत्तामा चाहिँ स्पेसली मेरो बहिनी अमिसुले लेखेको है। अब चाहिँ हामी सबैजना मिलेर यहाँनिर शिवजीको पूजा गर्दैछौँ। हे गाइस, हामी भर्खरै पूजा गरिसक्यौँ। अनि आज म फर्स्ट टाइम शिवरात्रिमा होल डेको लागि चाहिँ फास्टिङ बसेको छु। मेरो साथी अप्सनाले भनेको चाहिँ बिहान 6 बजीसम्म चाहिँ हाम्रो फास्टिङ हुन्छ अरे। हेरौँ, पूजा गरेर एकदमै राम्रो भाइब आयो, पोजिटिभ भाइब। चाहिँ मन्दिरबाट एकछिन पूजा गरेर चाहिँ अब अप्सनाको घरतिर जाँदैछौँ।
मभन्दा खतरा छ मेरो साथी, देख्नुभयो?
अप्सना चाहिँ यहाँनिर चाहिँ। Guys, I'm totally exhausted. आज बिहान पनि असाइनमेन्ट गर्दा गर्दा म 4 घन्टा मात्रै सुतेको थिएँ। अनि आज रातभरि शिवरात्रिमा जाग्नुपर्छ भन्छ, नभए मेरो मन्नत पुरा हुँदैन अरे। अब म व्रत त तोडेको होइन, but I'm ready. म फेरि सुत्छु 1 घन्टा जति, अनि नुहाएर गएर फेरि फ्रेस, त्यस्तै अरे भन्छ।
अमिषा, यो ब्ल्याङ्केट।
It's 1:30 a.m. and we are still awake. आज शिवरात्रिको दिन हामी चाहिँ यहाँ मन्दिरमा बसिरहेको छौँ। चारपल्ट चाहिँ के भइसक्यो हाम्रो?
चारपल्ट चाहिँ हाम्रो पूजा भइसकिसक्यो।
अब बिहानको हवनको लागि चाहिँ हामी यहाँ पर्खिरहेको छौँ। कहिले साढे चार, 3 बजीदेखिको चाहिँ अब बिहानको
3 बजी। 5 बजीसम्म।
5 बजीहरूसम्म चाहिँ हवन पूजा कम्प्लिट हुन्छ अनि हाम्रो शिवरात्रि पनि कम्प्लिट हुन्छ।
अन्त हाम्रो फास्टिङ पनि।
फास्टिङ फर्स्ट टाइम थियो and it was a great, great, great experience, thanks to Apsana, who inspires me a lot. अनि तिमी भन अब, तिम्रो
के भन्नु?
नसुत्नु नपाएर के भइरहेको?
अब यहाँ सुत्नु नपाएर एकदम हाम्रो एक्चुली हाम्रो इक्जाम थियो। इक्जामले गर्दामा हामी नसुतेको 3 डेज भइसक्यो। आजसम्म 4 डेज हुन्छ। सो हाम्रो डार्क सर्कलको कुरा नगरौँ।
Struggle is real and hard.
भोलि नै इक्जाम छ हाम्रो, तर हामी भोलि बिहानसम्म एकदम यहाँनिर।
गाइस, हामी चाहिँ यहाँनिर तोरण बनाउँदैछौँ, नरको डोरी, बर, पिपल र आँपको पत्ता है, अनि फुलहरू लगाएर म र मेरो साथी अप्सनाले यहाँ बनाउँदैछ है। पण्डितजीले एकदमै राम्रो कथा भन्नुहुँदैछ शिवरात्रिको विषयमा।
जीवन चरित्रमय अथवा शिवमय भयो भनेर यहाँ।
हे गाइस, अहिले यहाँनिर 5 बज्दैछ अनि हामी चाहिँ पूजाबाट म र अप्सना भर्खरै फर्केको। एकदमै आजको दिन राम्रो भयो, राम्रोसँगले बित्यो। धेरै नयाँ कुराहरू पनि सिकेँ अनि राम्रो नै भयो आजको दिन। तपाईँहरूको पनि राम्रै भयो भनेर आशा गर्दैछु। ह्याप्पी शिवरात्रि।